अर्को चाहिँ जस्तो नेकपाको जुन आन्तरिक कलह छ नि, यो स्वदेशी फ्याक्टर मात्रै हो अथवा यसमा विदेशी फ्याक्टर पनि छ?
यो पात्र त स्वदेशी नै हुन्छन् जहिले पनि है, तर मूलत यसलाई चाहिँ म सूत्र टिप्पणी गरौँ, तपाईँलाई सजिलो पनि हुन्छ होला। अहिलेको झगडाको अन्तर मूल सूत्र स्थिति चाहिँ के हो भन्नुहुन्छ भने, यो कम्युनिस्ट पार्टी भने एकीकृतै बनाएर अमेरिकाको जुन अहिलेसम्म खेलो फड्को छ एमसिसी लगायतमा, त्यसलाई न्यूनीकरण गर्नका लागि बरु वैकल्पिक नेतृत्व नै आओस् भन्ने हदसम्मको सक्रिय र सहभागितामूलक चाहिँ आशय अथवा उद्देश्य चीनको। अब यो पार्टी एक गराउने हो भने मेरा विरोधीहरूले चाहिँ एमसिसी पास गर, यसरी एकैचोटि गर्न सकिँदैन, सबैसित भिड्न सकिँदैन, भारतसँग पनि सम्बन्ध बिग्रिसक्यो, म सरकार र पार्टी दुइटैको संरचनात्मक परिवर्तन गर्न तयार छु भन्ने अडान केपी ओलीको। अब पार्टी फुटाऊ, अरू पार्टीहरूसित चाहिँ सहमति गरेर अर्को सरकार बनाऊ, तर यत्रो चाहिँ आजसम्म तिमीहरूको चाहिँ आइएनजिओ एनजिओदेखि लिएर नीति निर्माण, विधि निर्माण र संविधान निर्माणसम्म र मिलिटरी हार्डवेयरदेखि लिएर मिलिटरी सफ्टवेयरसम्म हाम्रो यत्रो लगानी छ भने यो एमसिसीको केस पनि तिमीहरूले पास गर्नुपर्छ र यसलाई स्वीकार गर्नुपर्छ हाम्रो अहिलेसम्मको तिमीहरूमाथिको लगानीलाई भनेर अमेरिकाको दबाब त्यो हो। बरु कम्युनिस्ट पार्टी फुटोस्, शेरबहादुरजी र सजपासित सरकार बनोस्, तर उनीहरूको वर्चस्व कायमै रहोस् भन्ने अहिले अमेरिकन र पश्चिमीहरूको स्पष्ट खेल र अडान यही हो। यो तिनवटा किसिमको जुन खेल छ, त्यही खेलको अस्थिरता र गोल हानाहानको दृश्य हामीहरू देख्न अभिशप्त छौँ। र चौथो चाहिँ जुन भारत हो, भारतको चाहिँ के छ भने आजसम्म पूर्ण रूपेण व्यक्तिगत होइन, समूहगत, संस्थागतदेखि लिएर इन्टेलिजेन्ससम्ममा लगानी उसको, आज सम्पूर्ण वातावरण उसको विपरीत भएर गयो। अनि सत्ताको संयोजनमा केही उसले खेल्न नसके पनि आजसम्म सबै पार्टीहरूमा उस भारतसित असल सम्बन्ध हुनुपर्ने स्कुलका मान्छेहरू पनि छ र जनस्तरमा सांस्कृतिक सम्बन्ध पनि छ। त्यसलाई प्रयोग गरेर भारतले पनि एक किसिमको रिटालिएसन चाहिँ गरिरहेको छ। र स्वयं यत्रो चाहिँ द्विपक्षीय सम्बन्धमा यति ठुलो तनाव हुँदाखेरि राजनैतिक तहको मौनता आफैमा गम्भीर रिटालिएसन हो, भारतको गम्भीर रिटालिएसन हो त्यो। त्यसमा भारतको यो पक्ष छ र यी चारवटा अवस्थाको जुन चाहिँ घुमाउने खेल छ, त्यसको अनेक किसिमका वातावरण, त्यसले राजनैतिक वातावरण आन्तरिक रूपमा गरिरहेका छ। र एउटाले चाहिँ अन्तिम गोल नहानेसम्म यो कन्फ्युजन बाँकी नै रहन्छ। यो तपाईँ स्ट्यान्डिङ कमिटीको बैठकको पोस्टपोनमेन्ट भन्नुहोस् कि होइन, के संसदीय दलको मिटिङ गरे हुन्छ नि त। अहिले 25% सांसदले हस्ताक्षर गरेर चाहिँ सभामुख मार्फत बुझाएपछि राष्ट्रपतिले कल गर्नु पर्दैन अधिवेशन, त्यहीँबाट छिनोफाने गरे हुँदैन, केपी ओलीलाई हटाउने पनि भए पनि, र त्यो पनि उहाँहरूले गरिराख्नु भएको छैन। यी सबै कुराको के हो भने बेला सन्तुलन बेला असन्तुलनको खेल चाहिँ बाँकी नै रहेको छ। एक पक्षमा यो सन्तुलनमा निर्णय, सन्तुलनमा टुङ्गिने कुरो होइन। तपाईँले जति सन्तुलनमा राख्नुहुन्छ उति भद्रगोल उत्पन्न हुन्छ। यस्तो परिस्थितिमा एउटा पक्षमा वातावरण नटुङ्गिन्जेलसम्म कम्युनिस्ट पार्टीको झगडा रगडा पनि यस्तै हो, काङ्ग्रेसको झगडा रगडा पनि यस्तै हो, नेपालीले पाउने पनि यस्तै हो।
जस्तो सरस्वती हेर्दा यो एमसिसी र बिआरआई बिचको द्वन्द्वै हो त नेकपाभित्रको?
त्यो पनि हो। यसो भनौँ न, चीन र अमेरिकाको प्रत्यक्ष द्वन्द्व हो नि। नेपाल भूरणनीतिक र भूसामरिक रूपले महत्त्वपूर्ण देश हो। धेरै वर्षदेखि मैले भनिराखेको हो। पहिले त राष्ट्रवादी साथीहरूले खुब फुल्याउनुहुन्थ्यो मलाई, अहिले त त्यही कुरो भन्दै हुनुहुन्छ उहाँ पनि। दुईटाको द्वन्द्व हो। हामी कसको पक्षमा उभिनुपर्छ भन्ने चाहिँ हामीहरूलाई लाभ हानिको हेक्का राखेर पोलिटिकल इस्टाब्लिसमेन्टले निर्णय गर्ने कुरा हो। अहिले चाहिँ हामीहरूलाई लगभग लगभग एमसिसीको पक्षमा केपी ओलीजी लाग्नु भए पनि त्यसलाई छाडेर बाँकी कुरालाई हेर्दाखेरि सरकार, पब्लिक will र पोलिटिकल फोर्स, मेजर पोलिटिकल फोर्सेसहरू चाइनाको पक्षमा उभिएको देखिन्छ नेपाल।
जस्तो नेकपाभित्र पछिल्लो समय प्रचण्डको विभिन्न खालका अभिव्यक्तिहरू आइरहेका छन्, राति एउटा बिहान एउटा, होइन? यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? जस्तो माधव कुमार नेपालसँगको अथवा झलनाथसँगको बैठकमा एउटा भर्सन आउँछ, त्यसपछि ओलीसँग उहाँ वार्ता गर्नुहुन्छ, अर्को खालको भर्सन आइरहेछ।
अनि पत्रिकाकै कुरा र अनलाइनकै कुरा मात्रै मैले पनि सुन्ने हो, अब साक्षी त म पनि होइन। तर अघि भने नि, यसले गर्दा कामरेड प्रचण्डलाई पनि त गाह्रो छ नि। भारतसँगको पनि एउटा विश्वसनीय सम्बन्धका आधारमै उहाँको राजनैतिक व्यक्तित्व यो मन्जिलमा पुग्या हो। पछिल्लो अध्याय चीनसित पनि एउटा विश्वसनीय सम्बन्धकै आधारमा उहाँको सत्ता आरोहण भएको हो र एक किसिमको जनसमर्थन प्राप्त भएको हो। यसबिचमा अदृश्य लगानीहरू पनि होलान्, नभए नेपालको जस्तो अर्थतन्त्र भएको राष्ट्रमा यत्रा महँगो जीवनशैली यापन गर्ने पोलिटिकल पार्टी र पोलिटिकल पार्टीका नेताहरूको परिस्थिति चाहिँ नेपालको आन्तरिक अर्थव्यवस्थाले मात्रै धानेको छ भन्ने मलाई लाग्दैन। त्यसकारण उहाँ त अब कमजोरी नै कमजोरीले, आफ्नै अतीतले पीडित पात्र पनि हो प्रचण्ड। अनि यस्ता फ्लिकरिङ अभिव्यक्ति आउनु स्वाभाविक हो। गल्ती गरेपछि भय उत्पन्न हुन्छ, सबभन्दा ठुलो सजाय त त्यही हो नि।
जस्तो अधिवेशनमा प्रचण्डलाई एकल अध्यक्ष बनाउने भन्ने ओलीको जुन प्रस्ताव भएको भन्ने सार्वजनिक भइरहेको छ, होइन? पछिल्लो समय वहीँ निकटका नेताहरूले पनि बताइरहनु भएको छ। जस्तो यो कुरालाई कतिको विश्वास गर्न सकिन्छ?
त्यो त आरके मैनालीलाई सोध्नुहोस्।
तपाईँको आफ्नो बुझाइ के जस्तो एकपछि अर्को चाहिँ तुरुप फालिरहनु भयो ओलीले भन्ने खालको कुराहरू आइरहेको छ।
होइन, अब होइन, उहाँ त यसलाई रेड हेरिङ भन्छ पोलिटिकल साइन्सको भाषामा। एउटा तुरुपको बारेमा सबै कुरा जानी नसकी त्यसलाई अर्को तुरुप फालिदिइहाल्ने, फेरि त्यसको कुरो सोच्न थाल्छ, अर्को तुरुप फालिदिइहाल्ने, इङ्गेज गरे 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 गर्ने है। त्यो परिस्थितिमा चाहिँ केपी ओलीजी माहिरै देखिनुभयो। तर यो माहिरपनले केही हामीहरूका चाहिँ राष्ट्रको अर्थतन्त्र र त्यो अर्थतन्त्रलाई धान्ने दुईटा विषय छ। नेपालको एउटा प्राकृतिक स्रोतको सदुपयोग, अर्को सभ्यताले दिएको सांस्कृतिक स्रोतको सदुपयोग। ती दुईटा प्रति नै एउटा गम्भीर रूपले उपयोग नहुने स्थिति चाहिँ उहाँले निर्माण गरिदिनु भएको छ पछिल्ला केही अभिव्यक्तिले। यसको उदाहरण तपाईँलाई दिन्छु एउटा। इजरायलले कहिल्यै पनि यहुदी र क्रिस्चियनहरूको भावनालाई ठेस पुग्ने एक शब्द र एक चाहिँ मतलब काम पनि गर्दैन। त्यसले गर्दाखेरि संसारभरिका यहुदी र इसाईहरू चाहिँ इजरायललाई आफ्नो पावन भूमि मानेर इजरायलको सबलीकरण, आर्थिक र सामरिक सबलीकरणका लागि लाग्छन्। हाम्रो पनि ठ्याक्कै हिन्दू र बुद्धिस्टको लागि हामी पनि इजरायलै हौँ, तर हामीहरूले संसारका 1 अरबभन्दा बढी हिन्दू र झन्डै त्यही सङ्ख्याको बुद्धिस्टहरूको भावना सङ्गत काम गरिरहेका छौँ कि भावना विपरीत काम गरिरहेका छौँ। राष्ट्रवादको उत्तेजनामा आएर संसारका 1 अरब हिन्दूको आस्थाको विपरीत तपाईँ जानुहुन्छ भने न त्यसले तपाईँको देशलाई समृद्ध बनाउँछ न राष्ट्रियतामा सबल बनाउँछ, त्यसले एकल बनाउँछ तपाईँलाई।
यो एउटा पाटो हो। अर्को चाहिँ अलिकति फरक प्रसङ्ग यो, जस्तो बिपीको बाटोमा काङ्ग्रेस नहिँडेको अथवा हिँड्नुपर्छ भन्ने आवाज सधैँजसो चाहिँ बिपीलाई सम्झिँदै नेपाली काङ्ग्रेसका नेताहरू आफै भन्ने गर्नुहुन्छ, तर फेरि अर्को ढङ्गबाट उहाँहरूलाई सधैँ के आरोप लाग्छ भने उहाँहरूले बिपीको बाटो छोड्नुभयो भन्ने आरोप लाग्छ। नेपाली काङ्ग्रेसले बिपीको बाटो छोडेको हो?
छोडेको हो नि त, अहिले त प्रचण्डपथी त हो नि नेपाली काङ्ग्रेस त अहिले।
काङ्ग्रेसभित्रैको नेताबाट भन्ने हो भने जीपीवादी हो। काङ्ग्रेस बाहिरको कुरा गर्नुहुन्छ भने कामरेड प्रचण्डले स्थापित गरेका एजेन्डालाई स्वीकार गरे हुनाले प्रचण्डपथी हो। नेपाली काङ्ग्रेस बीपीको पथमा हिँड्ने हो भने अहिले तुरुन्तै उसले सांस्कृतिक राज संस्था, मल्टिपार्टी डेमोक्रेसी र सामाजिक समतामूलक चाहिँ आर्थिक सामाजिक नीतिमा को कुरालाई अगाडि बढाउनुपर्छ र विगतमा गरेका आफ्ना यिनै तिनवटा मुद्दामा आफूले गरेका त्रुटिप्रति सार्वजनिक रूपमा जनतासित क्षमा याचना गर्नुपर्छ।